अब आमाहरू धेरै हुनुहुन्छ त्यही भएर भनेको। आने सान्य भुन्दार पनि भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ डुको हो, विशेष गरी भुटानको। उहाँ पनि 50 वर्षसम्म गृहस्थी जीवन बिताउनु भएको थियो। उहाँको पनि नाता नातिना छोराछोरी सबै भएको। र 50 वर्ष भएपछि उहाँमा न्युने गर्ने तीव्र इच्छा जागृत भयो, जाग्यो। र त्यसपछि उहाँ गृहस्थ त्याग गर्नु भएर परमपूज्य डुक्पा रिम्पोछे कहाँ पुग्नुभयो र त्यहाँ पुगेर न्युनेको सम्बन्धी जे जति छ त्यो दीक्षा दिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। र परमपूज्य डुक्पा रिम्पोछे सोहीहरूले दीक्षा पनि दिनुभयो। र अनि उहाँले 1000 न्युने पुरा गर्नुभयो, 1000। र उहाँ 62 वर्ष, 50 वर्षमा ध्यान दिएर लाग्नुभयो। 62 वर्षको उमेर पुग्दाखेरि उहाँको देहान्त या उहाँले पार्थिव शरीरलाई छोड्नुभयो, देह त्याग गर्नुभयो। र त्यो देह त्याग यति अचम्मित र यति धेरै तपाईँको आनन्दित खालको, मान्छे मर्नदेखि डराउँछ नि, तर उहाँको जुन देह त्याग गर्ने शैली साँच्चै नै परम सुख निर्वाणको नगरमा चाहिँ स्वतः पुगेको जस्तो त्यस्तो आभास हुने गरेर उहाँ 3 दिनसम्म चाहिँ एउटा चित्तलाई चाहिँ मन्त्रमा, मणिमन्त्रमा लीन गराउनु भएर उहाँले देह त्याग गर्नुभयो, जानी जानी त्याग गर्नुभएको थियो। र त्यसपछि लगत्तै 3-4 वर्षको अन्तरालमा उहाँ फेरि पुरुष देहमा पाल्नुभयो। अहिले उहाँ स्वयम्भूको छिजुकुशी रिम्पोछेको गुम्बामा अहिले तपाईँहरूले भेट्न सक्नुहुन्छ प्रमाणको रूपमा। उहाँ अहिले त्यहाँ हुनुहुन्छ, राम्रो लामा हुनुहुन्छ, राम्रो अध्ययन गर्ने साधना गर्ने लामा चाहिँ अहिले त्यहाँ हुनुहुन्छ। भन्ने भएपछि न्युने गर्नु र न्युनेको चाहिँ बल, यसको पुण्य कति रहेछ त्यसलाई हामीले थाहा पाउन सकिन्छ है। अब फेरि न्युने चाहिँ बस्ने बेलामा अब हामीले विशेष त विधि भनौँ, विधिमा पनि प्रारम्भ, मूल विषय र समापन, यो तीनवटा चिजलाई ख्याल गर्नुपर्ने हुन्छ। प्रारम्भमा हामी के गर्छौँ? शरण जान्छौँ या शील लिन्छौँ। त्यो शीललाई बिचमा हामीले यथाशब्द आफूले प्रयास भएर चाहिँ हामीले पालना गर्दै गएर अन्तमा आफू तपाईँ हामीले जे जति गरेका कुशल पुण्यहरू छन् ती समस्त प्राणीहरूका निम्ति हामीले समर्पण गर्छौँ। र अब प्रारम्भमा हामीले शील लिने बेलामा अब यो महत्त्वपूर्ण कुरा है। अब भोलि बिहान हजुरहरू अरू बेलाभन्दा 5 बजे होइन, 6 बजे होइन, अलि अगाडि नै उठ्नुपर्ने हुन्छ। र भोलि बिहान तपाईँहरू 3:30 यस्तोतिर उठ्नु भएर चाहिँ आफ्नो सरसफाइ गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि हामी तपाईँहरू यहाँ आउनुहुन्छ। यहाँ आउनु भएको साथ तपाईँहरूले शील या धुम्बा त्यो चाहिँ तपाईँहरूले लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ है। त्यो बेलामा विशेष त अब शील चाहिँ हामीले यो क्रियातन्त्रभित्र पालन गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण चाहिँ पक्ष भनेको नै शील हो। यदि शीललाई चाहिँ राम्रो पालना गरिएन भने मोक्षको जरा कुहिएको जरा भएर जान्छ। यसकारण शील चाहिँ हामीले राम्रो पालन गर्नुपर्ने हुन्छ। अनि त्यो पनि के को लागि हामीले पालन गर्नुपर्ने हुन्छ भन्दाखेरि आफू सुख या स्व सुखको लागि मात्र होइन, समस्त प्राणीहरूको हितको लागि। या अर्थात् अब यो जगतमा, यो संसार, यो लोक मात्र नभएर अनगिन्ती लोकहरू, त्रिलोक त्रिधातुभरि नै सम्पूर्ण प्राणीहरूले के गरिरहेका छन्? सुखको, महासुखको चाहना गरिरहेका छन्। र ती प्राणीहरू फेरि तपाईँ हाम्रो बाउ आमा नगरेको कुनै पनि छैन। कुनै न कुनै जन्ममा जसरी अहिलेको बाउले, जसरी अहिलेको आमाले बच्चालाई आफ्नो सारा इच्छा आकाङ्क्षादेखि लिएर हरेक चिजहरूलाई त्यागेर त्यो बच्चाको लागि सबै चिज समर्पण गरेर हुर्काउने बढाउने जुन कृपा गर्नुहुन्छ, हैन? त्यो कृपा समस्त प्राणीहरूले, चाहे सानो भुसुना किरा फट्याङ्ग्रादेखि नै किन नहोस्, यी सबैले तपाईँ हामीलाई गरेका छन्, कुनै न कुनै समयमा तिनीहरू पनि बाउआमा भएर गरेका छन्। र ती समस्त प्राणीहरू के हुन् भने सुखको चाहना गरिरहेका छन्, जसरी तपाईँले चाहनुहुन्छ। तर विडम्बना, चाहना सुखको राख्छन्, अज्ञानताको कारणले गर्दा कर्म के गरिरहेका छन्, दुःख पाउने गरिरहेका छन्। यसैले त्यो दुःख पाउने कर्मबाट छुटकारा भएर साँच्चै यथार्थ रूपमा या परम जस्तो सुख जुन फल छ त्यसको बीज सोही अनुरूपको कुशल चाहिँ गर्न सम्यक रूपले चाहिँ जान्न सक्ने चाहिँ समस्त प्राणीहरू हुन्। र समस्त प्राणीहरूले यो दुःखको दलदलबाट मुक्त भएर परम सुख या निर्वाणको नगरमा पुग्न सकुन् या यो भवचक्रबाट पार भएर जान सकुन् भन्ने हेतुले, अर्थात् उहाँहरूले मुक्त गराउनको लागि म स्वयं पनि बुद्ध बन्न सकौँ या आर्य अवलोकितेश्वर जस्तो हुन सकौँ, घेलुङ्मा पाल्मो जस्तो बन्न सकौँ भन्ने खालको त्यो एउटा चाहना भनौँ या तपाईँहरूको भावना चाहिँ त्यो रहेर राखेर या शील या तपाईँहरूले चाहिँ नियम, शील भनेको नियम पालना गर्नु भएर बस्नुभयो भने पनि त्यसको लाभ चाहिँ अघि जसरी चाहिँ सिद्ध पुरुषहरूका कुरा गऱ्यौँ हो त्यसरी नै बृहत रूपमा अथाह अनगिन्ती असीम चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। अब यसरी चाहिँ गर्दै गर्ने बेलामा हामीले विशेष अब के गर्नुपर्ने हुन्छ त, शील चाहिँ अब के पालना गर्ने त भन्ने यो कठिनको विषय पनि हो र त्यसको अभ्यास गर्नुभयो भने पनि जसले यो जन्म मात्र नभइकन आफूलाई मात्र नभइकन समस्त जगत हितका लागि पनि यसले मूल भूमिकाको रूपमा पनि खेल्छ। यसकारण यो चाहिँ एकदमै जरुरी कुरा पनि हो। अब हामी के गर्छौँ भोलिदेखि भन्दाखेरि शील लिएपछि चाहिँ है, अब शील लिनुभन्दा अगाडि के गर्नु पर्यो, छिटो उठ्ने, ब्रस गर्ने, अब मुख धुने, सकेसम्म जिउ नुहाउनुहोस्, सकेन भने अब तपाईँहरूले यहाँ ट्री गर्नुहुन्छ नि, जल लिनुहुन्छ, त्यो बेलामा आर्य अवलोकितेश्वरको स्वयं उहाँको हस्तबाट कलशबाट चाहिँ आफूले के हो त्यो जल उहाँले अमृतको धारा आफूलाई दिएको दिनुभयो र त्यहीबाट नै मैले आफ्नो यो शरीर वचन मनलाई शुद्ध बनाएँ गरेर त्यो भाव गरेर गर्नुभयो भने हुन्छ होइन। र अनि भयो भने सफा कपडा सकेसम्म सेतो है, सकेसम्म त्यो पनि नभए पनि केही छैन, सबभन्दा सेतो त मन हुनुपर्छ है। तर बाहिरको चर्या बाहिरको चिजलाई पनि क्रियातन्त्र भएको कारणले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ है। अनि हरेक बिहान तपाईँहरूले यो स्नान गर्ने बेलामा पनि या तपाईँहरूले जुन नुहाउने बेलामा पनि त्यही सम्झिनुहोस्, स्वयं आर्य अवलोक यो ठाउँलाई आर्य अवलोकितेश्वरको भुवन पोतला, यहाँ चाहिँ आर्य अवलोकितेश्वर लगायत समस्त बुद्ध बोधिसत्वहरू विराजमान हुनुभएको छ। उहाँहरू चाहिँ हाम्रो सामुमा हुनुहुन्छ। सबै चिज चाहिँ यो बेलामा भोलि र पर्सिको समयमा चाहिँ हामीले सम्पूर्ण कुराहरू आफ्नो शरीरदेखि लिएर मनदेखि लिएर तन्त्र हरेक कुराहरू चाहिँ आर्य अवलोकितेश्वरकोमा जिम्मामा जस्तो अब उहाँलाई नै अर्पित गरेर चाहिँ गर्नुभयो भने अझ राम्रो हुन्छ है। र वहीँ आर्य अवलोकितेश्वर यहाँ तपाईँहरूले यो के भन्छ सहस्र जुन हस्त हुनुभएको त देखिरहनु भएको छ होइन, उहाँबाट नै या घेलुङमा पाल्नुबाट एउटा भिक्षुणी घेलुङमा पाल्नु उहाँ पनि आर्य लोकेश्वरमा नै लीन हुनुभएको हो। उहाँबाट कलश, त्यो पनि अमृतको कलशबाट जुन धारामा आउनुहुन्छ त्यो बेलामा पनि तपाईँहरूले आर्य लोकेश्वर स्वयंबाट नै अमृत चाहिँ आफूले पाइरहेको र आफूमा आफूले अहिले मात्र नभइकन जन्मौँ जन्मौँ अघिल्लो जन्मौँ जन्मौँदेखि नै गर्दै आएका समस्त पापहरू, पाप भनेको चाहिँ अकुशल कर्मबाट सञ्चित गरिएको फल हो है फेरि होइन, दुष्कर्मबाट त्यो सम्पूर्ण कुराहरू चाहिँ अनि त्यहाँबाट बिस्तारै धुँदै शोधन भएर चाहिँ आफू सफल भयो या उहाँमा भएको अनि त्यसपछि धोइसकेपछि उहाँमा भएको चाहिँ ज्ञान गुणहरू, उहाँको कायको त्यसपछि वचनको हैन, वाकको या उहाँको चित्तको समस्त गुणहरू चाहिँ आफूमा चाहिँ पूर्ण रूपमा आएको या आफूले प्राप्त गरेको त्यस्तो खालको भावना गरेर बिहानैदेखि चाहिँ आफूले के गर्नु पर्यो, मनलाई त्यसरी बनाउँदै लानु पर्यो। अनि अब के गर्ने भन्दाखेरि अनि हामीले 8वटा शीलहरू यो सोजङ भोलि हामी सोजङ दिन्छौँ, एक छाक मात्र हामी भोजन गरेर बस्छौँ र त्यो बेलामा 8वटा शीलहरूलाई चाहिँ हामीले विशेष यो मेरुदण्ड हो, मेरुदण्ड छैन भने बस्न सकिन्छ? सकिँदैन नि। यो 8वटा जुन अङ्गहरू जुन छ शीलको अङ्गहरू, व्रत अङ्गहरू, यी चिजहरू भनेको तपाईँको आँखा, तपाईँको मुटु, तपाईँको लिभर, कलेजो होइन, तपाईँको मेरुदण्ड, मुख्य मुख्य भागहरू जस्तै हो भनेर सोच्नु पर्यो। जसरी आँखालाई जोगाउन खोज्छ, जसरी मुटुलाई जोगाउन खोज्छ, त्यसरी नै यो शीललाई, यो अङ्गहरूलाई पनि भङ्ग नगरिकन, यसलाई चाहिँ दुरुपयोग नगरिकन या गलत कुरामा नलगाइकन चाहिँ यसलाई के गर्नु पर्यो, पालना गर्ने र जति सक्दो शील त्यो 7वटा अङ्गमा रहेर कुशल कर्म पुण्य सञ्चित गर्ने चाहिँ प्रयासरत चाहिँ हामी हुनुपर्छ र गर्नुपर्ने हुन्छ है। अब 8वटामा चाहिँ अब के के भयो त? अब देख्ने सोचे मिजा सिन्ने लोया लम्बे भनेर होइन, ठिकै छ मिजी। अब सुरुमा के हो भन्दाखेरि हामीले प्राण हत्या त्याग्नु पर्यो, प्राण हत्या, प्राणीहरूको हत्या गर्न त्याग्ने। यो भन्दै गर्दा हाम्रो एउटा सङ्कुचित भावना या दृष्टिकोण पनि के छ भने दसैँको बेलामा धेरै प्राणीहरूको हत्या हुन्छ, त्यसैको लागि मात्र चाहिँ हामी न्युङ्गे बस्नुपर्छ भन्ने एउटा भ्रम फैलाएको छ। यो सङ्कुचित, यो चाहिँ गलत हो है। न्युङ्गे विशेष त के हो भने हो, अब त्यो दसैँको बेलामा मात्र भएको प्राणीहरूको लागि होइन, अनादिकालदेखि दुःखको भुमरीमा फसिरहेका समस्त प्राणीहरूको लागि चाहिँ उहाँहरूलाई समर्पित गरेर उहाँहरूमा सुख प्राप्त गर्ने हेतु त्यो चाहिँ उहाँहरूमा चाहिँ के हो, जागृत होस्, दुःख त्याग्न सकिने खालको सम्यक ज्ञानको उदय होस् या प्रज्ञाको उदय होस् भन्ने हिसाबले करुणाको उत्पत्ति होस् भनेर चाहिँ हामीले त्यो कामना सहित सबैको लागि चाहिँ हामीले गर्ने हो। कुनै एउटा समयमा गरिएको कर्मलाई तोकेर या हिजो अस्ति जेनजीको आन्दोलनमा चाहिँ धेरै 73 जना चाहिँ हाम्रो जेनजीहरूले बलिदान दिनुभयो हिसाबले अब त्यसको लागि पनि भनेर अहिले फेरि प्रचार गरिरहेको हामीले सञ्जालमा पाउँछौँ। यो न्युङ्गेलाई साँघुरो बनाउने काम भयो, यस्तोको लागि मात्र होइन है, हामीले त्यसको लागि मात्र होइन। त्यो चाहिँ कस्तो भने यो बेलामा सहानुभूति चाहिँ त्यहाँबाट गेम गरेर आफूले प्राप्त गरेर चाहिँ आहा अरूले यस्तो गर्यो कि भनोस् भने त्यो हिसाबले गर्ने होइन यो न्युङ्गे। स्वयंले स्वयं आफू पनि के हो भने अनादिकालदेखि क्लेशले चाहिँ व्याप्त भएर बसेर पापै पापको भारी अनादिमुक्ति चाहिँ आफूले बोकेर बसिरहेको छ र त्यति मात्र नभइकन समस्त प्राणीहरू पनि त्यही अनुरूप नै रहेको कारणले गर्दाखेरि ती सबैजना मुक्त होस् भनेर नै हामीले के गर्छौँ, न्युङ्गे चाहिँ बस्नुपर्ने हुन्छ। कुनै एउटा साँघुरो यस्तो बार लगाएर छेकेर यति बेला गरेको उति बेला गरेको यो मात्र होइन है, जहिले पनि भइरहेको चाहिँ दुष्कर्महरू त्यो घोटेर परम या सत्कर्ममा चाहिँ सबै मान्छे लाग्न सकोस् भन्ने हिसाबले हामीले गर्नुपर्ने हुन्छ है। र अनि हत्याको कुरामा त मैले पोहोर परार यहाँलाई धेरै भनेर गएँ, गाली गरेको जस्तो लाग्छ होला, कतिले मन दुखाउनु पनि भयो होला, कतिको मन रमाउनु पनि भयो होला, तर घ्याङलेमा आइपुग्दाखेरि एउटा शब्दले मलाई आज दिनभरि अल्झायो। मैले हाम्रो ड्राइभर गुरुजीलाई भनेको थिएँ, यो घ्याङलेमा त मासु नखाने लामाहरूलाई चाहिँ ठिमा भन्छ रे भन्ने कुराले मलाई अल्झायो। यहाँनिर प्रसङ्ग आयो, ठिमा भनेको होच्याएर भन्ने रहेछ नि, हेपेर भन्ने रहेछ नि। त्यो पनि मैले लामाहरू एक हुनुपर्छ भन्ने एउटा पोस्टको मुनि चाहिँ हाम्रो घ्याङलेको एकजना हुनुहुँदो रहेछ, उहाँले चाहिँ कसरी एक हुन सकिन्छ, मासु नखाने, लसुन प्याजहरू नखाने, जाँड रक्सी नखानेले त हाम्रो घ्याङलेको सिन्धुली घ्याङलेमा ठिमा पो भन्छ भनेर लेखेको रहेछ। मेरो ध्यान त्यतै खिचियो। फेरि त्यो भन्ला भन्ने डरले पनि यहाँहरूले फेरि भोलि हत्या गर्नतिर चाहिँ तपाईँहरू प्रेरित नहुनु होला भन्न चाहेको मैले। अरूले यसो भन्ला, अरूले तपाईँलाई चाहिँ एकदमै कमजोर कहालिएला या अरू तपाईँलाई नराम्रो गर्ला भनेर तपाईँहरू चाहिँ अकुशल कर्ममा प्रेरित हुने या त्यसमा नै लागिरहने काम गर्नुभयो भने त्यो अरूले होइन, तपाईँले तपाईँले नै धोका दिनु भइरहेको हो, तपाईँले तपाईँले नै ठगिरहनु भएको हो, तपाईँले तपाईँले नै, अरूले होइन, तपाईँ स्वयंले चाहिँ नरकमा आफैले नरकको ढोका खोलिरहेको हो, प्रेतको ढोका खोलिरहेको हो, पशुको ढोका खोलिरहेको हो, होइन? यसकारण यो संसारमा या यो मात्र नभइकन हरेकमा पनि भगवान बुद्धले के भन्नुभएको छ, आफ्नो मालिक आफै हो भनेको छ। तपाईँले केवल यो दुःखको दलदलबाट पार गर्ने अरूले होइन, तपाईँ स्वयंको कर्ममा निर्भर रहन्छ र तपाईँ स्वयं नै त्यसमा के हो संलग्न भएर चाहिँ कर्म गर्नुपर्ने हुन्छ र अरूले गरिदिने होइन। त्यही भएर अरूको लहै लहैमा लागेर या अरूले यो भन्ला कि त्यो भन्ला भनेर अरूको प्रभाव, दबाब, अभाव यी चिजहरूमा चाहिँ परेर कहिले पनि दुष्कर्म गर्ने दुस्साहस पनि यहाँहरूमा नहोस्। या आफूले पनि त्यो ठान चाहिँ लिन सक्नुपर्छ कि आज मात्र होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, सकेसम्म यो हत्यालाई चाहिँ विशेष रोक्ने उपाय भनेको मासु त्याग्नु नै हो। सर म बारम्बार भन्छु, हत्यालाई चाहिँ रोक्न सक्नु भनेको नै आफूले मांस भोजन त्याग्नुभयो भने हत्या हुनु। तपाईँले मांस भोजन जब गर्नुहुन्छ त्यसकै लागि पनि हो यहाँ व्यापार खुल्छ नि, कुखुरा फार्म बाख्रा फार्म भन्दै खुल्छ, त्यसपछि अनि त्यहाँबाट लिएर आउँछ र तपाईँको निम्ति नै त्यो प्राणीले हत्या गरेर भोजनको लागि मासु तयार गरिन्छ है। यसैले सबैभन्दा त्यसले त्यो चिज त्याग्ने नै हो भने चाहिँ हामीले मांस त्याग्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यो सदाको लागि हामी छिर्खाएको जस्तो चाहिँ जीवन दान गरिएको जस्तो चाहिँ त्यो हुन्छ है। अब भोलि चाहिँ हामीले के गर्नु पर्यो, सानो भुसुनादेखि यहाँ त तोड्न आउँछ होला, के के गर्नु नै आउँछ होला, अलिअलि त्यो भुसुनादेखि लिएर लामखुट्टेहरू आउँछ होला, फ्याट्ट फ्याट्ट मार्ने काम पनि नगर्नु होला होइन। सकेसम्म आफूले सहनशीलता, यो भन्दै गर्दा फेरि भोलि डेङ्गु भयो भने गुरुजी मोबाइल हुन्छ, कसले लान्छ मलाई हस्पिटल भनेर मलाई लिनु खोज्नु पनि होला होइन। म आफू त बिरामी भएर भोलि नुनै बसेर ठिक हुन्छु भनेर चाहिँ प्राण लिइरहेको छु। तपाईँहरू किन त्यसमा सङ्कोच नभइकन अभ्यास गर्नुभयो भने के पनि हुँदैन। र यसै सन्दर्भमा हाम्रो खिम्पोलाको बाउ पनि हुनुहुन्थ्यो, उहाँ उमेर अब धेरै वर्ष न्युने न्युने गरिरहनु हुने, अरूलाई पनि राखिरहनु हुने हाम्रो खिम्पोलाको बाबा। उहाँ पनि एक समयमा कुष्ठरोग जस्तो रोगले अलिकति घाउ खटिरा आउने, त्यो कहिल्यै सन्चो नहुने, जुनैसुकै दबाई गरे पनि सन्चो नभएको। अन्ततः उहाँले एक्लै चाहिँ ओडार ढुङ्गाको ओडार पनि जानुभएर, कहिले रुखको फेदमा जानुभएर यसरी उहाँले न्युने साधना गर्नुभयो। उहाँहरूकोबाट पूर्ण रूपमा चाहिँ निको हुनुभयो। भनेपछि डेङ्गु लागे पनि उपाय चाहिँ छ है, तर त्यसमा के हो, लगाव तपाईँहरूको हुनु पऱ्यो। तपाईँहरूले चाहिँ निसङ्कोचको रूपमा विशुद्ध रूपले परहितको लागि आफ्नो त्यो जति हामी आफ्नो ग्राह हुन्छ नि, दार्जिलिङ म मेरो मलाई भन्ने खालले जब पक्रिन्छ नि त्यसपछि बढी दुःख हुने हो। र यो बेलामा त्यो चिज त्याग्नु भएपछि गर्नुभयो भने पक्कै नै दुःख हुन्छ है। त्यही भएर यहाँनिर भोलिदेखि सानोमा सानोमा हिँड्दाखेरि पनि यो एरियामा पनि हिँड्ने बेलामा पनि अलिक ख्याल गर्नुहोस्। ख्याल गर्नुभयो भने किरा फट्याङ्ग्राहरू कुनै कुल्चिएला या मारिएला, त्यो के मरिएला होइन, त्यो चिजहरूमा चाहिँ तपाईँहरूले ख्याल गर्नु, त्यो गर्न मिलेन। नम्बर एक, भोलि पर्सि पालन गर्नुपर्ने हामीले हरेक सानो सानो चिजलाई पनि हामीले ख्याल गर्नुपर्छ। सानो सानो चिज नै ठुलो भएर गएपछि त्यसले के हो, दुर्घटना निम्त्याउँछ, त्यसले दीर्घ रूपमा चाहिँ ठुलो असर गर्छ। यसैले हामीले सानो चिजलाई पनि ख्याल गर्ने र सबभन्दा अगाडि हामीले सोच चाहिँ पङ्क्ति गर्नु पर्यो, प्राणी हत्या त्याग्नु। दोस्रोमा माजिन चाहिँ पङ्क्ति गर्नु होइन। अब त्यो चाहिँ के हो भने चोरी डकैती भन्छ नि यो चिज। अब यो हत्याको विषयमा कुरा गर्ने हो भने यसकै बारेमा प्रवचन दिनलाई एक महिना लाग्छ डिप्ली जाने हो भने। अब साधारण बुझ्ने चाहिँ अब हत्या हिंसा भन्ने बित्तिकै तपाईँहरूले साधारण जुन भएको छ त्यसलाई मात्र लिँदा पनि हुन्छ है। अहिलेको लागि बिस्तारै अनि भावनाद्वारा गरिने भयो, मनद्वारा गरिने कुराहरू भयो, वचनद्वारा गरिने भयो होइन, लोभको प्रभावमा परेर, दबावमा परेर गर्ने, यसो अब घमण्डको या अज्ञानताको प्रभावमा परेर गरिने हत्याहरू, त्यसको फलहरू त्यसको धेरै छ। तर अब त्यो अहिलेको लागि चाहिँ जीवहरू कुनै पनि जीवको चाहिँ हत्या नगर्ने। दोस्रो कुरा भनेको चोरी डकैती नगर्ने। चोरी डकैती चाहिँ अब कहिलेकाहीँ हाम्रो लागिरहेको बानी, मान्छेलाई नसोधिकन पनि साथी साथी त हो, साथीभाइ त हो, के हुन्छ र अहिले भनौँला नि भनेर चाहिँ सट्ट लिएर चाहिँ उसलाई खोजिरहनु पर्ने, उसले चाहिँ के भयो होला भनेर मनमा अनेक शङ्का दुविधाहरू उत्पन्न गर्नुपर्ने त्यस्तो अवस्था कुनै बेला आउँछ। र त्यस्तो नहोस् भनेर चाहिँ कुनै सानो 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 सुरुदेखि जुनैसुकै चिज किन नहोस् तपाईँहरूले त्यो यदि अरूको हो भने नसोधिकन नलाने। र के भन्छ, एक दुईजनाको आँखा छलेर ऊ परतिर पुगेर फेरि कुनै फलहरू होला यहाँ त कसले देख्छ र भनेर खाइदिने, यो खालको पनि नगर्ने होइन। या कुनै पनि चिज भनौँ अरूलाई उक्सावटमा उसलाई विभिन्न खालको चाहिँ लालच या लोपन त्यस्तो चाहिँ जगाएर चाहिँ त्यहाँबाट केही चिज चाहिँ लिने अपेक्षा गर्छ नि, त्यो पनि चोरी नै हो, इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा चोरी हो है। योहरू चिज कुनै पनि चिजहरू नगर्ने। अनि विशेष त धेरै ठाउँमा म न्युने गराउन जाने बेलामा चाहिँ अनि सिटकोमा पनि सिटहरू चाहिँ कोही तल हुन्छ अरे कोही माथि हुन्छ, अनि उसको अलिक राम्रो चाहिँ माथि ल्याएर राख्ने आफू बस्नलाई, अरूको चाहिँ के भन्छ अलिक नराम्रो चाहिँ उता धकेलिदिने, यस्तो गर्ने, यो बिल्कुल नगर्नुहोस् है। एउटै आसनमा बस्नुपर्छ र हामीले त्यो चाहिँ गर्न मिल्दैन। यी कुराहरू चाहिँ त्यो पनि थाहा नपाइकन गर्छन्, थाहा पाएपछि गाली गर्छौँ। यसरी यो पनि चोरी हो है, अप्रत्यक्ष चोरी हो, त्यो कामहरू चाहिँ तपाईँहरूले गर्नु भएन। अनि ठिक भएछ नि त चाहिँ। अब अर्को कुरा भनेको दोस्रो भयो, तेस्रोमा के गर्नु भएन हामीले, व्यभिचार भन्छ नि, परस्त्री गमन, परपुरुष गमन, यो बिल्कुल त्याग्नु पर्यो। अब यो बेलाको यो समयको लागि अझ धेरै चाहिँ यसलाई महत्त्वपूर्ण ठान्नु भएर आमाहरू एक ठाउँमा, बाउहरू एक ठाउँमा, यसरी चाहिँ अब आफ्नो आफ्नो ठाउँमा चाहिँ बसिदिनु होला भन्न चाहन्छु। किनभने योले गर्दा पनि यो यसको दोषहरू त धेरै छन्, तर यसले गर्दा पनि के हो भने साधनामा पनि बाधा, अर्को कुरा चाहिँ भङ्ग नै भइ नै हाल्यो। र यो व्यभिचार गर्नेहरूले फेरि के पनि गर्न सक्छ भने यो दुराचार गर्नेहरूले चाहिँ झुट पनि बोल्छ, त्यसपछि मदिरापान पनि गर्छ, यो हरेक चिजहरू पनि त्यहीँबाट चाहिँ बिस्तारै फैलिँदै जान पनि सक्छ। यसैले यसलाई पनि अलिकति होसियार गर्ने हो है। अनि अर्को कुरा भनेको चाहिँ अब अनि छिटेन सेतो मिजासमा है। चौथोमा कुरा चाहिँ अब के आयो भन्दाखेरि अनि हामी त्योभन्दा अगाडि चाहिँ क्योर्ने मङ्गो निर्धन छङ्ने युसु पाउँ रहेछ भन्ने पनि छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि धेरै दोषहरू देखाउने, धेरै दुर्गुणहरू चाहिँ उत्पन्न गराउने चाहिँ छ्याङ भन्छ नि, मद्यपान, मदिरापान, त्योहरू पनि नगर्नु भन्ने कुरा छ है। त्यसले मदिरापानले के गर्छ भने मति भ्रष्ट गराउँछ। मति भ्रष्ट गराएपछि त्यसले सत्कर्म के हो अनि दुष्कर्म के हो र हामी के गरिरहेको छौँ र के गर्नुपर्छ भन्ने कुराहरू, त्यो सबै कुराहरू त्यसले के गर्छ, भुलाइदिन्छ र अन्ततगत त्यसले के गर्छ, दुष्कर्ममा मात्र चाहिँ प्रेरित गराउँछ। यसकारण त्यस्तो खालको चाहिँ दोष भएको, दोषै दोषले चाहिँ भरिएको हो, त्यो चाहिँ के हो भन्दाखेरि मदिरापान, त्यो चाहिँ हामीले गर्नु भएन। अब थाहा हुँदैन पो, अलिअलि टाचा टुचा अलिक टाढातिर गएर गर्छु भन्ने कुरा पनि तपाईँले नसोच्दा हुन्छ है, भोलि र पर्सिको लागि चाहिँ त्यो नगर्नु भन्छु। अनि अर्को भनेको चाहिँ अनि ठुलो आसन, आसनमा पनि चार तपाईँहरूले एउटा हत्या त्याग्ने भयो, त्यसपछि दोस्रोमा चोरी डकैती गर्ने त्याग्नु पर्यो, तेस्रोमा व्यभिचार त्याग्नु पर्यो, चौथोमा आएर हामीले मद्यपान गर्न त्याग्नु पर्यो। अब पाँचौँमा गएर चाहिँ के छ भन्दाखेरि अनि आसनहरू जुन आफू बस्ने त्यो आसनहरू पनि कस्तो भन्दाखेरि तपाईँहरू आफ्नो एक हातभन्दा माथि भएको त्यो अग्लो ठाउँमा बस्न मिल्दैन है। अनि सकेसम्म भुइँमै अनि राम्रो सफा गरेर चाहिँ ओछ्यान लगाएर बस्ने, रत्न जडित चिजहरू या एकदम गरगहनाले त्यस्तो खालको बहुमूल्य भएको जुन आसनहरू त्यस्तोहरू चाहिँ बस्न मिल्दैन। त्यसले के गर्छ भन्दाखेरि हामीमा लोभलाई प्रेरित गर्ने या लोभप्रति नै बढी के भन्छ मनलाई चाहिँ त्यतातिर लालायित पारिदिने त्योहरू हुन्छ। यसकारण हामीले त्यो चिज पनि त्याग्नुपर्ने हुन्छ। देशै दुईमा हिँड्दैछ। त्यसै गरी अर्को के हो, पाँचौँमा छैटौँमा आयो होइन, त्यसमा चाहिँ अनि अकाल भोजन भन्छ नि, अकाल भोजन जुन चाहिँ समयभन्दा तोकिएको समयभन्दा अगाडिको जुन गर्नु नहुने जुन भोजनहरू त्यो चिजहरू चाहिँ हामीले त्याग्नुपर्ने भयो। जस्तै अब सोझौँको दिन हामीले के गर्छौँ, 12 बजे मात्र हामीले एक छाक चाहिँ भोजन लिन्छौँ र त्यस पछाडि 12 बजे पछाडिको समयमा हामीले लिक्विड एकदमै त्यो तरल पदार्थहरू पनि जुन पानी मात्र या त्यसमा कालो ब्ल्याक टी हुन्छ नि, कालो चिया, त्यो मात्र तपाईँहरूले चाहिँ यो खाना खानु भइसकेको छ त्यो मात्र लिन सकिन्छ। र त्यो 12 बजे चाहिँ अनि एक छाक एउटै आसनमा बसेर खानुहुने र खाना चाहिँ उठेर चाहिँ कुनैको बोकेर थाली लिएर उता कुद्ने यता कुद्ने गरेर खानुहुन्छ नि, त्यो गरेर त्यो गर्न पाइँदैन, मिल्दैन। र अनि भोजनमा अर्को कुरा लसुन प्याज बन्द र मुलासहित त्यो चिजहरू चाहिँ भोजनमा नराखिदिनु होला भन्न चाहन्छु। विशेष गरी यहाँको अब भान्साको हुनुहुन्छ होला अनि माझिनुको उहाँहरूलाई चाहिँ अनि त्यो चिजहरू चाहिँ सबै हामीले के गर्नु पर्यो, त्याग्नु पर्यो। र एक छाके भोलि खान्छौँ र पर्सिको दिन चाहिँ हामी पानी पनि पिउँदैनौँ, खाना पनि खाँदैनौँ, एकअर्कामा बोल्दा पनि बोल्दैनौँ, इसारा धरी गर्न मिल्दैन है, इसारा पनि हामी गर्दैनौँ। पर्सिको दिन चाहिँ फेरि एकदम मौन बसेर चाहिँ हामीले गर्नुपर्ने विधिवत रूपमा गर्नुपर्ने क्रमबद्ध रूपमा हामी पूजापाठहरू चाहिँ हामी निरन्तर रूपमा गरिरहन्छौँ। र यहाँहरूले पनि त्यो बेलामा सँगसँगै जसरी गुरुहरूले चाहिँ जुन रूपले गर्नुभएको छ त्यसरी नै मैले पनि गरिरहेको छु भन्ने हिसाबले गर्नुभएर पनि निरन्तर त्यसलाई अनुमोदन गर्दै साथसाथमा आफूले मणि जप गर्न सकियो या नमोरत्नत्रय एकादशमुखी धारणी त्यो मन्त्र जप गर्न सकियो, त्यसरी चाहिँ यहाँहरूले गर्न सक्नुहुनेछ है। अनि त्यस पछाडि अब हामी सातौँमा के हो भने एकदमै बास्नादार चिजहरू हुन्छ नि, मतलब अब सेन्टहरू त्यो छर्छ नि, अचेलको अत्तर के भन्छ त्यो चिजहरू, त्यो बास्ना आउने बाहिर कृत्रिम चिजहरू, त्यो चिजहरू हामीले प्रयोग गर्न मिल्दैन, त्यो त्याग्नु पर्यो होइन। ठेङ्वा गेन्दाउने अनि मालाहरू, फुलको मालाहरू पनि हामीले त्याग्नु पर्यो त्यो बेलामा। त्यसपछि गरगहनाहरू जे जति छन् त्यो चाहिँ अब सकेसम्म खोलेर त्यो बेला चाहिँ नलाउने त्यो चिज पनि त्याग नै गर्नु पर्यो। यो केमा आयो, सातौँमा आयो। अनि आठौँमा गार्दङ लुसुक्क रहेछ भनेर चाहिँ अलिक नाचगानहरू या यो बाजा गाजा बजाउने भनेको चाहिँ कस्तो भने फेरि हामीमा चाहिँ राग द्वेष ईर्ष्या यो मोहहरू चाहिँ यस्तो खालकोलाई चाहिँ के भन्छ यो जागृत गराउने खालको त्यो सेन्टिमेन्टल गीत हो कि के भन्छ नि, ए त्यो एकदमै त्यो के भन्छ लभमा परेर गइदिएर चाहिँ जहिले मुखमा त्यही गीत सुनिदिने होइन, त्यो खालको गीतहरू एकदम त्यो राग जागिने टाइपको, आसक्त मन जगाउने खालको, रिस उठ्ने टाइपको खालको यो यस्तो यस्तो खालको गीतहरू हुन्छ नि हाम्रो बहुत बाहिरी गीतहरू, यो चिजहरू। अनि बाँसुरीहरू बजाउने, घरि ठाङ ठाङ ठुङ ठुङ गर्ने, कोहीको हात बजाएर बस्ने, अनि गर्ने के के गर्ने, यी चिजहरू पनि त्याग्ने। अनि बाजा गाजाहरू भनेको बाह्य, यो भित्रको हाम्रो पूजाको भन्न खोजेको होइन, त्योभन्दाको बाह्य चिजहरू होइन, त्यो चिजहरू चाहिँ हामीले त्याग्ने, त्यो नगर्ने। झुक्केर भए पनि भोलि चाहिँ भोलि र पर्सि गीत मनमा अब गुनगुनाउने चाहिँ गर्नु भएन। गीतको सट्टा के गाउने, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, भोलि त्यो गाउने है, त्यसलाई नै के भन्छ। अनि बाहिर त बजाएको सुनेला, कहीँ कतै बाहिर यो समयमा त्यस्तो सुन्यो भने पनि तपाईँहरूले त्यो गीतको रूपमा चाहिँ ध्यान नदिइकन मणिमन्त्र चाहिँ बाहिर बजिरहेको, अरूले कुरा गर्दा पनि तपाईँको कुरा काटेर जेसुकै होस् त्यो सबै के हो मणिमन्त्रको धुन जताततै गुन्जिरहेको, त्रिलोक धातुमा व्यक्त भइरहेको यस्तो खालको चाहिँ नि आफूले भावना गरेर त्यही अनुरूपको अनुसरण गर्नुभयो भने त्यो लाभदायक हुन्छ। अब यो गर्ने बेलामा यसै शील पालना गरेर बस्ने बेलामा या हामीले अब पुण्य सञ्चित या पाप शोधन या देशनाको लागि यो शीलहरू पालना गर्नु पर्यो। यो शीलहरू यसरी पालना गरेर बस्ने बेलामा हामीलाई के हुन सक्छ? शरीरलाई कष्ट हुन्छ, वचनलाई कष्ट हुन्छ र मनलाई पनि कष्ट हुन्छ। र शरीरलाई कष्ट भयो भने के हुन्छ भन्दाखेरि अनादिकालदेखि आफ्नो शरीरले गरेका समस्त पापहरू, शरीरद्वारा गरिने अकुशल कर्महरू हुन्छन्, हत्या, चोरी, व्यभिचार, यो द्वारा सञ्चित भएका समस्त पापहरू के हो शोधन भएर जान्छ। अनि त्यो शोधन भएपछि के हुन्छ? तपाईँ कहाँ पतन हुनु पर्दैन। अब शरीरले गर्ने हत्या त्याग्यो भने अनि यो चोरी त्याग्ने, व्यभिचारहरू त्याग्ने, यो भयो भने तपाईँको के हुन्छ? नरकको द्वारहरू बन्द भएर जान्छ है, त्यो लोकमा पतन हुनु पर्दैन। अनि त्यसपछि अनि तपाईँहरूले चाहिँ अब यो एक छाक मात्र खाएर बस्नु पर्दा या फेरि अर्को दिन चाहिँ भोलिपल्ट चाहिँ पुरै मौन बस्नु पर्दाखेरि भोक प्यास तिर्खा चाहिँ एकदमै लाग्छ नि त होइन। हो त्यसरी त्यो लाग्यो र लागेर चाहिँ कष्ट हुन्छ र त्यो कष्ट भइयो भने चाहिँ अनि हामीले वचनद्वारा गरिने पाप चाहिँ के के हुन्छ? वचनद्वारा के अकुशल कर्म गर्छ, झुटो बोल्छ, चुग्ली लगाउँछ होइन। अनि त्यसपछि मान्छेले तिखो वचन गर्छ, बेफुकको कुराहरू गरेर बस्छ। यो द्वारा सञ्चित हुने जति पनि पापहरू हुन्छन् त्योहरू सबै शोधन भएर जान्छ। अनि त्यो शोधन भइसके पश्चात चाहिँ अनि तपाईँहरू प्रेतलोकमा जन्मिनु पर्दैन। यस कारणले शरीरलाई कष्ट भए पनि वचनलाई कष्ट भए पनि त्यसमा आफूले धैर्यताका साथ सहनशीलतालाई आफ्नो बढाएर त्यो प्रति रिस नगरेर त्यो प्रतिको आसक्तपन नजागिकन एउटा तटस्थ समभावमा रहेर बोधिचित्त सहित समस्त प्राणीहरूको हितको निम्ति मैले यो गर्दैछु, म यो गर्न सक्छु भन्ने तपाईँमा त्यो खालको आन्तरिक बल भनौँ न, मनोबल उच्च बनाएर चाहिँ बस्नुभयो भने अझ राम्रो हुन्छ। त्यसपछि अनि मन एकदम निमग्न जस्तो हुन्छ, मन बेला बेलामा चञ्चल हुने या त्यसमाथि आलस्यपन जाग्ने होइन, अब एकदम गाह्रो भएको जस्तो एक ठाउँमा बुटमुटेर चाहिँ थुनिएर बसेको जस्तो त्यस्तोहरू चाहिँ हुनसक्छ तपाईँहरूलाई। त्यो भएपछि एक ठाउँमा एकाग्र गर्नु पर्दाखेरि तपाईँलाई त्यो पनि कष्ट नै हुन्छ। र त्यसरी चाहिँ कष्ट गरेर तपाईँ यो मुनि साधना गर्नुभयो भने अनि आफ्नो मनद्वारा गरिने दुष्कर्म, अब लोभी भावना, हानि भावना होइन, त्यसो व्यर्थको जुन भनौँ न लोभी भावना भयो, हानि भावना भयो, अनि मिथ्या भावना भयो, यी चिजहरूद्वारा सञ्चित भएका सम्पूर्ण पापहरू चाहिँ सबै पापहरू शोधन भएर जान्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने आफू यो पशुलोकमा पनि जन्मिनु पर्दैन है। त्यसैले हामीले चाहिँ अब आफ्नो यसरी न्यून साधना बस्दै गर्दाखेरि शरीर, वचन र मनलाई कष्ट भयो भन्दा तपाईँहरू नआत्तिनु होला, यसमा धैर्य धारण गर्नुहोला। र यही कुराले गर्दाखेरि दैनिक जीवनमा पनि तपाईँले हरेक कुराहरूमा धैर्यताका साथ त्यसलाई सम्पूर्ण गर्ने एउटा आँट, साहस त्यो पनि तपाईँमा उत्पन्न भएर जान्छ। र यो बेला चाहिँ अब तपाईँले त्यसो भयो भनेर फेरि यदि तपाईँहरूले केही पानी पिइदिनु भयो या केही चिजहरू खाइदिनु भयो भने त्यो चाहिँ अशुद्ध, शील अशुद्ध भएको दोष पनि लाग्छ। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु होला होइन। पहिला चन्द्रध्वज दावा ग्याल्छेन भन्ने हुनुहुन्छ, उहाँको पालामा चाहिँ एकजना स्त्री हुनुहुन्थ्यो। उहाँले 8 जोडा भनौँ न सोझ्यौँ र हामीले अहिले एकचोटि गर्छ नि एउटा युङ्ने यो एक पटकको बसाइ, त्यस्तै गरेर चाहिँ उहाँले 8 पटकसम्म चाहिँ निङ्ने बस्नुभएको रहेछ। उहाँले जीवनमा फेरि 15-15 जना मान्छेको चाहिँ हत्या गरेको मान्छे हो, बहुत डेन्जर है। अनि उहाँले त्यसरी न्युङ्ने बस्नुभयो पछि न्युङ्ने त्यसरी 8 पटकको न्युङ्नेमा उहाँले 6 पटकसम्मको न्युङ्ने शुद्धसँग बस्नुभयो र 2 पटक चाहिँ उहाँले शील भङ्ग गर्नुभएछ। एक पटक चाहिँ उहाँले के गर्नुभएछ भन्दाखेरि बहुत प्यास लागेछ, तिर्खा लागेछ, एक घुटको पानी पिउनु भएछ। र अर्को पटक चाहिँ उहाँले के गर्नुभएछ भन्दाखेरि बहुत भोक लागेछ, उहाँले धेरै भोक लागेछ, सहन सकेन। त्यसपछि उहाँले चम्बा हुन्छ त्यो थोरै चाहिँ उहाँले खाइदिनु भएछ र दुईटा न्युने चाहिँ उहाँको के भयो, बदर भयो नि, भोटमा बदर भयो नि होइन।
हो, त्यो दुईटा चाहिँ उहाँको अनि त्यो मिस भयो भनौँ, त्यो उयो भएन, शुद्ध भएन, अशुद्ध भयो। त्यसको कारण उहाँले 15-15 जनाको हत्या गरे तापनि उहाँको न्युने गरेको बलले गर्दाखेरि उहाँ एक राजा, भारतमै राजपरिवारमा चाहिँ उहाँ जन्मिनु चाहिँ भएछ। खासमा त हत्या गरेको पापले नरक जानु पर्यो होइन, त्यहाँ पतन हुनुपर्ने, तातो चिसोको दुःखमा चाहिँ भोग्नुपर्ने उहाँले त। तर न्युने गरेको 6 चोटि चाहिँ उहाँले शुद्ध न्युने गरेको कारणले गर्दाखेरि उहाँ त्यहाँ पतन हुनु नपर्ने र त्यसपछि त्यहाँबाट मुक्त भएर मानव जीवनमै राजपरिवारमा उहाँको जन्म भयो। जन्म त भयो, तर दुईचोटि चाहिँ उहाँले त्यो न्युने या उपवास अशुद्ध या शील भङ्ग गरेको कारणले गर्दाखेरि जन्मे तापनि राजपरिवारमा राम्रो परिवारमा जन्मियो, छोरा भएरै जन्मियो। तर कस्तो जन्मियो भन्दाखेरि एकचोटि मुन्नेमा पानी तिर्खा लागेर पानी खाएको कारणले दिमाग बोधो, के पनि नजान्ने मान्छे त खन्जान नजान्ने, पुण्यले गर्दा जन्मेको हो, तर शील भङ्ग भएर अनि दिमाग बोधो। अनि चम्बा खाएको कारणले गर्दाखेरि के भयो भने कुरो भएर बेरो भएर हेर्ने मन नलाग्ने, त्यो मान्छे देख्ने रिस रिस उठ्ने त्यस्तो खालको होइन, बेरो भएर चाहिँ उहाँ अनि त्यो ठाउँमा जन्मिनु भएको छ। हो, यसरी नै यो भन्न खोजेको के हो भने यसरी अशुद्धता या शीललाई आफूले भङ्ग गर्यो भने यस्ता खालका यसका परिणामहरू पनि आफूले भोग्नको लागि तयार हुनुपर्छ सकेसम्म। त्यसै कारणले गर्दाखेरि तपाईँहरू त्यो जुन नियमबाट शीलबाट चाहिँ नबाहिरिने या भङ्ग नहुने खालको चाहिँ त्यस्तोमा अभ्यासरत र प्रयासरत प्रयत्नरत चाहिँ तपाईँहरू रहनुहोला भनेर चाहिँ भन्न चाहे।